लागिरहेको छ, तर मैले बुझ्न चाहिँ बुझिनँ।
हो, त्यो
तर सुन्दा चाहिँ रमाइलो लाग्यो यार भन्नेहरू चाहिँ कति धेरै हुन्छ है।
हो, पक्कै।
लाइक मैले नै आफैले मेरो हजुरबुवाको एउटा छन्द थियो क्या। अनि त्यहाँ चाहिँ
त्यो मिल्छ भने गुनगुनाउनु न, के छ त्यो, के थियो?
तपाईँले पनि मैले एकचोटि दुईचोटि सुनाएको थिएँ होला त्यो।
हो, मैले।
अनि त्यो चाहिँ कस्तो थियो भने म त्यो पहिला सुनाउँछु, अनि त्यसपछि त्यसको अलिअलि तपाईँलाई के भन्न खोज्नु भयो भनेर भनिदिन्छु है।
हुन्छ, ओके।
सायद तपाईँले पनि गुनगुनाउन सक्नुहुन्छ, मैले एक दुईचोटि सुनाउँदाखेरि चाहिँ तपाईँले सायद सक्नुहुन्छ नि, सँगै साथ दिँदा हुन्छ ब्याकमा।
हुन्छ।
नत्र म गुनगुनाउँछु अनि तपाईँको सुनाउँला है।
हस् हस्।
त्यसमा चाहिँ दुईटा लाइन मात्र याद छ क्या मलाई। के भइरहेको थियो भने एक दिन झरी पर्यो। झरी पर्दाखेरि चाहिँ अनि हजुरबुवा र म झरी परेपछि म हजुरबुवा अर्कै घरमा बस्नुहुन्छ कि, हाम्रो बुवाहरू छुट्टिएर पहिला यता बस्नुहुन्थ्यो। सो हजुरबुवाको बस्ने घरमा चाहिँ म बिरलै गइरहेको हुन्थेँ। अनि त्यो दिन चाहिँ म त्यतैतिर थिएँ अनि हजुरबुवासँग बसेँ। साहित्यमा बच्चैदेखि रुचि थियो अनि हजुरबुवालाई ल आज कविता सुनिदेऊ न हजुरबुवा भनेर अनि कविता सुन्नलाई चाहिँ आतुर भयो हामीहरू। अनि हजुरबुवा चाहिँ त्यो कवि मन क्या, कसैले सुनाइदेऊ, आफैलाई यसले सुनाइदेऊ ल सुनिदेऊ भन्नुपर्ने स्थितिमा आफैले जम्मा गरेर महाकवि नै अब मान्छे जम्मा गरेर कविता सुनाउँथे अरे नि त। अनि त्यस्तो माहौलमा चाहिँ आफूलाई त अब कसैले कविता सुनाइदेऊ भन्यो भने त अनि रमाइलो हुन्छ नि त। अनि हजुरबुवा चाहिँ एकदम एक्साइटेड भएर अनि कविता सुनाउन थाल्नुभयो क्या। अनि त्यहाँ कविता सुनाउन थालिसकेपछि चाहिँ उहाँले कविता सुनाउनु भयो। मैले मोबाइलमा रेकर्ड गरिरहेको थिएँ क्या, मसँग स्यामसङ J2 थियो अनि मोबाइलमा रेकर्ड गरिरहेको थिएँ। पछि त्यो कविता चाहिँ मैले घरमा ल्याएर धेरैचोटि सुन्या भएर चाहिँ त्यो कण्ठै भयो मलाई पछि। त्यही भएर त्यो कविता चाहिँ म भन्छु। अनि तपाईँ गर्नु होला। त्यो कविता चाहिँ कस्तो छ भने, जाग्दा थार केदार हे भगवती, सुण सती काशिला, नागार्जुन कुलदेवमा तिरपुरा, धन्नै प्रभुको लीला, मेरा इष्ट कुल्या केदार तमरी, सलाम
गद्दो छुमा।
झ्यासै
झ्यास हुन्या तरास मिटन्या, बल पाउँ डर्दो छुमा। झ्यासै झ्यास हुन्या तरास मिटन्या, बल पाउँ डर्दो छुमा। कस्तो मिठो, कस्तो मिठो।
यो दुईटा लाइन चाहिँ, योभन्दा अगाडिको चाहिँ मैले माग्न पनि पाएको छैन, यादै भएको छैन क्या मलाई। सायद योभन्दा पछिको चाहिँ म आएर चाहिँ म उ गर्छु होला।
यसको खोजी नीति गर्नु होला।
शार्दुल विक्रीडित छन्दमा छ यो। मलाई थाहा छैन यसमा केही मिस्टेक छ कि छैन, हेर्नै पाएको छैन राम्रोसँग। तर मिठो
होइन, यसरी बगिरहेको छ कविता,
बगिरहेको छ। मैले चाहिँ त्यो सुन्दाखेरि नै कस्तो रमाइलो भएको थियो होइन। अनि मिनिङ छ क्या यसमा चाहिँ।
हजुर।
अनि त्यो मिनिङ चाहिँ पछि मैले बुझेँ काठमाडौँ आइसकेपछि, जब साहित्यतिर अलिअलि लाग्न थाल्यो, त्यो नोट मेरोमा रहेछ क्या, त्यो भोइस नोट। अनि एक दिन सुन्न थालेँ अनि कण्ठै भइसकेको थियो अलिअलि चाहिँ। अनि त्यसपछि सुन्न थालिसकेपछि चाहिँ राम्रो लाग्यो। अनि त्यही, अनि साथीमा चाहिँ मेरो हजुरबुवाको गीत हो, मेरो हजुरबुवाको कविता हो भनेर चाहिँ सुनाउँथेँ। अनि तपाईँले त अब उतातिरको सुदूरपश्चिमको भाषामा नि गर्नुहुन्छ, छन्द पनि गर्नुहुन्छ, क्यारिकेचर पनि गर्नुहुन्छ। अब कहाँदेखि सुरु गरौँ भइरहेछ।